श्रीमानले आफ्नो पहिलो श्रीमतीलाई चाहिँ थाहा जानकारी नै नदिकन बाहिर बाहिर नै अफियर गरेर कुनै एउटा केटीलाई चाहिँ पत्नी जसरी भित्र्याएर अनि त्यो केटीबाट चाहिँ अहिले बच्चा नै भइसकेको अवस्था छ। यसरी बच्चै भइसकेपछि चाहिँ मैले थाहा पाएँ भनेर चाहिँ मलाई जेठी श्रीमतीले कन्ट्याक्ट गर्नुभएको थियो। यसरी म हुँदाहुँदै, म पत्नीको रूपमा हुँदाहुँदै मलाई झुक्क्याएर, मलाई झुक्क्यानमा पारेर जुन तरिकाबाट उहाँले कान्छीसँग विवाह गर्नुभएको छ, त्यो विवाहले कानुनी मान्यता प्राप्त गर्छ या गर्दैन र उनीहरूबाट जन्मेको बच्चाको के हुन्छ त भविष्य भनेर चाहिँ मलाई प्रश्न गर्नुभएको थियो। आजको यो भिडियोमा चाहिँ मैले तिनै प्रश्नहरूको र तिनै जिज्ञासाहरूको उत्तर दिन गइरहेको छु। त्यसैले आजको यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यदि पहिलो पत्नी हुँदाहुँदै कुनै पुरुषले चाहिँ अर्को विवाह गर्छ भने त्यसलाई हाम्रो कानुनले चाहिँ मान्यता दिँदैन र त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँको जेठी पत्नीले चाहेको खण्डमा चाहिँ उक्त श्रीमान र त्यो कान्छी पत्नी उपरमा चाहिँ बहुविवाहको मुद्दा दर्ता गरेर तपाईँहरू दुवैलाई चाहिँ जेल पठाउन सक्नेछ। त्यो कानुनी ढोका चाहिँ उहाँको लागि खुल्ला रहेको छ। र त्यस्तै गरेर अब यो बच्चै भइसक्यो, अर्थात् कान्छीबाट बच्चा जन्मेको छ भने त्यो बच्चाको कानुनी भविष्य के हुन्छ त भन्ने सन्दर्भमा फेरि त्यो बच्चाको सम्पूर्ण कानुनी दायित्व चाहिँ उक्त पिताले फेरि वहन गर्नुपर्ने हुन्छ। त्यसैले बच्चाको सम्पूर्ण दायित्व चाहिँ त्यो तपाईँको श्रीमान जो हुनुहुन्छ उहाँले नै बिहोर्नु पर्ने हुन्छ र त्यो बच्चाको पिता चाहिँ उहाँ नै हुन्छ। तर जुन कान्छी छ, कान्छी र तपाईँको श्रीमानको जुन सम्बन्धमा चाहिँ पति पत्नीको चाहिँ हुँदैन, त्यो पति पत्नीले भनिँदैन, त्यो चाहिँ पत्नीको रूपमा त्यसरी दोस्रो विवाह गरेर आउनेको चाहिँ पति पत्नीको सम्बन्ध चाहिँ स्थापित हुँदैन भनेर चाहिँ कानुनमा नै व्यवस्था रहेको छ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ, बुझ्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँसँग पनि कुनै पर्सनल केही कुराहरू मलाई सोध्न मन छ भने कृपया मेरो तल इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँ आएर म्यासेज गरेर सोध्न भने सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।